पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री कृष्ण परमात्माको चरणमा नमन वन्दन अर्चन अर्पण गर्दै माधव नारायण भगवान श्री स्वस्थानी माता एवं वज्रयोगिनी माताको सानिध्य श्री कृष्ण प्रणामी सेवा आश्रम शाली नदी तीर्थस्थलमा यो महिनाव्यापी पुरुषोत्तम कथा एवं श्रीमद् बीतक कथा प्रारम्भ भएको आज 26वां दिनमा हामी उपस्थित भएका छौँ। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, यस कार्यक्रममा आजको भण्डार सेवा दिनुहुने यसै स्थानका जो यो ज्येष्ठ नागरिक समाजको बुवा हुनुहुन्छ, ज्येष्ठ नागरिक नगर स्तरीय सरोकार समितिका 5 नम्बर वडाका अध्यक्ष बुवा गणेश प्रसाद पोखरेलज्यू र त्यसै गरेर हामीलाई हरेक कार्यक्रममा यो कार्यक्रमको लागि एकदमै सेवाको सद्भावना राखेर आफ्नी सुपुत्रीले जुन उत्कृष्ट नाम उत्कृष्ट नम्बर ल्याउन सफल भएको छ र तसर्थ आज नानीको नामबाट एवं सपरिवारको नामबाट भोजन सेवा भएको छ। निजानन्द सत्सङ्ग समूहका सल्लाहकार बुवा रमेश पाण्डेज्यू, त्यसै गरी मुवा मान्डु पाण्डेज्यू, त्यसै गरी सुपुत्र यहाँ रोमियो पाण्डेज्यू, चिन्टु पाण्डेज्यू र त्यसै गरी देवचन्द्र बाबु, त्यसै गरी नानी दिपाञ्जलीजी लगायत सम्पूर्ण परिवारले आजको लागि हामीलाई 21,000 सहयोग अर्पण गर्नुभएको छ भने त्यसै गरेर अक्षय कोषको लागि पनि उहाँहरूले सेवा समर्पण गर्नुभएको छ र लगभग सबै गरेर 30,000 सहयोग अर्पण गर्नुभएको छ। र यस कार्यक्रममा यो आज एकादशीको महत्त्वलाई सम्झेर हामीलाई आजको कार्यक्रम र यो व्यवस्थापन कार्यक्रम र भण्डार सेवा कार्यक्रमको लागि हामीलाई बेल्जियम निवासी दिदी सरस्वती भट्टज्यू उहाँले पनि हामीलाई सधैँ सेवा पठाउनुहुन्छ र आजको भण्डारको सेवाको लागि हामीलाई 11,000 सहयोग पठाउनु भएको छ। र सुन्दर साथ भक्त समुदाय बेल्जियममा रहेर पनि हामीलाई यसरी नेपाल कार्य यो नेपालप्रति उहाँहरूको स्नेह रहेर हामीलाई सेवा पुर्याउनु भएको छ भने र त्यसै गरेर ज्येष्ठ नागरिक नगर स्तरीय सरोकार समिति परिवार अध्यक्ष प्रकाशमान श्रेष्ठ, उपाध्यक्ष रामेश्वरी ज्यू र कोषाध्यक्ष जगदीश्वर जोशी, सदस्य बुवा गणेश प्रसाद पोखरेल, देवी प्रसाद अधिकारी, बद्री प्रसाद दुलाल, विदुर आचार्यज्यू र चिनु दिदीजी लगायत सम्पूर्ण परिवार ज्येष्ठ नागरिक समाजमा हुनुहुन्छ। त्यसै गरी नगदेशबाट पाल्नुभएकी बहिनी सविताज्यू र उहाँको मुवा, त्यसै गरी नानी शुभेच्छाज्यू, आज सविताजीले पनि हामीलाई 5105 र त्यसै गरी बाबु सन्दीपको नामबाट पनि 1600 सहयोग प्राप्त गरिदिनु भएको छ भने त्यसै गरी हामीलाई धेरै भक्तजनहरूले सहयोग गर्नुभएको छ। टिकाथली निवासी श्यामकृष्ण श्रेष्ठजीबाट 5000 सहयोग प्राप्त भएको छ। श्यामकृष्ण श्रेष्ठ एवं शशि श्रेष्ठज्यू उहाँहरू बिहानै आएर हामीलाई सहयोग दिएर जानुभएको छ। र त्यसै गरी शङ्खरापुर निवासी निता रेणुज्यूबाट सहयोग प्राप्त भएको छ हामीलाई 500 रुपियाँ, कुमारी खत्रीज्यूबाट 505 र लगनखेल महालक्ष्मी चोक निजानन्द सत्सङ्ग समूह रोमियो पाण्डेजी लगायत सम्पूर्ण परिवारको सेवा। त्यसै गरी शङ्खरापुर 5 निवासी सिरजल डङ्गालज्यूबाट 510, सुनाकोटी निवासी अम्बिका ढुङ्गानाज्यूबाट 1100, शङ्खरापुर वडा नम्बर 3 निवासी शिवप्रसाद चौलागाईबाट 505, त्यसै गरी शङ्खरापुर 5 निवासी दुर्गा पौडेलज्यूबाट 505 र शङ्खरापुर 6 निवासी बेकुलाल श्रेष्ठज्यूबाट 2000 र त्यसै गरी भक्तपुर थिमी निजानन्द सत्सङ्ग समूहका सदस्य रमेश कार्कीज्यूबाट 5005 र शङ्खरापुर 7 निवासी विमला श्रेष्ठज्यूबाट 505 र यसरी सहयोग अर्पण गर्नुभएको छ भने त्यसै गरी यहाँ गोप्य सेवा पनि हामीलाई हाम्रो एउटी माताले दिनुभएको छ, म दानपात्रमा राखिदिएको छु। त्यसै गरी हामीलाई हाम्रो पासमा ध्रुवशङ्कर दाईले हामीलाई सेवा अर्पण गर्नुभएको छ। हामीले त्यो सेवा 30 गते हाम्रो भोजन सेवाको लागि हामी समर्पण गर्नेछौँ। कमला दिदीको सेवा, त्यसरी कल्पना दिदी, कमला दिदी र ध्रुवशङ्कर दाईको सेवा त्यो दिनलाई रहनेछ भन्दै आउनुहोस् भक्त सुन्दर साथी, यो पवित्र कार्यमा निजानन्द सत्सङ्ग समूहका संरक्षक परमादरणीय पण्डितजी केशव अधिकारीज्यू, निजानन्द सत्सङ्ग समूहका अध्यक्ष दाजु राजन थापाज्यू, निजानन्द सत्सङ्ग समूहका सल्लाहकार बुवा विष्णुहरि पौडेल, त्यसै गरी रमेश पाण्डेज्यू, त्यसै गरी मोहन श्याम पौडेलज्यू र त्यसै गरी समस्त रघुनाथ बुवाज्यू लगायत सबै यो समूहमा आउनुहुने सुन्दर साथीहरू, यहाँहरूको पवित्र कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। परमात्माको कृपा बनिरहोस् हजुरको जीवनमा भन्ने शुभभावना व्यक्तै भजन गायक, तबला वादक, क्यामराम्यान लगायत र प्राविधिक कार्यमा सहयोग गर्ने सबै टिमलाई म यहाँदेखि प्रणाम गर्दै दिव्य दर्शन टेलिभिजन, प्रणामी अनलाइन मिडिया, त्यसै गरी हाम्रो आफ्नै युट्युब च्यानल र लाइक पेज यहाँ 3वटाबाट हाम्रो प्रत्यक्ष प्रसारण भइरहेको छ भने दिव्य दर्शनमा बेलुका 7:30 बजे, 8:30 बजेसम्म, बिहान 8 बजेदेखि हाम्रो 8:30 बजेसम्म प्रसारण भइरहेको छ भने त्यसै गरी हाम्रो घनश्यामजी लगायत सबै भक्त सुन्दर साथी, उहाँलाई धामधनी पनि भनिन्छ र सबै भक्त सुन्दर साथी यहाँहरूको पवित्र कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आउनुहोस् हामी सतगुरुको वाणी श्रवण गरौँ।
बोले सद्गुरु महाराज की जय। यह सत्य धर्म अनन्य भक्तिको ज्ञान दिलाउने वाला उनै सतगुरु प्यारा छन् मेरा, उनै सतगुरु प्यारा छन् मेरा। यहाँ सत्य धर्म अनन्य भक्तिको ज्ञान दिलाउने वाला उनै सतगुरु प्यारा छन् मेरा, उनै सतगुरु प्यारा छन् मेरा। यहाँ प्रेम अहिंसा व्रत को अमृत पाठ पढ़ाई, यहाँ प्रेम अहिंसा व्रत को अमृत पाठ पढ़ाई, यहाँ कृष्ण नाम अमूल्य मन्त्र दी सुन्दर साथ जगाई, यहाँ कृष्ण नाम अमूल्य मन्त्र दी सुन्दर साथ जगाई, यहाँ अखण्ड धामको मार्ग देखाई भवसागर तार्ने वाला उनै सतगुरु प्यारा छन् मेरा, उनै सतगुरु प्यारा छन् मेरा, उनै सतगुरु प्यारा छन् मेरा, उनै सतगुरु प्यारा छन् मेरा। यहाँ सत्य धर्म अनन्य भक्तिको ज्ञान दिलाउने वाला उनै सतगुरु प्यारा छन् मेरा, उनै सतगुरु प्यारा छन् मेरा।
प्रेम भावले तालीको सेवा जय हो। सद्गुरुको कृपा नभई हाम्रो जीवन सफल हुने छैन। यहाँ अन्धकारलाई दूर गरी तारतम ज्योति फिजाई, यहाँ अन्धकारलाई दूर गरी तारतम ज्योति फिजाई, यहाँ ब्रह्म ज्ञान प्रचार गरी ब्रह्मा सृष्टि जगाई, यहाँ ब्रह्म ज्ञान प्रचार गरी ब्रह्मा सृष्टि जगाई, यहाँ माया र मोहको बन्धन तोडी, माया र मोहको बन्धन तोडी मोक्ष दिलाउने वाला उनै सतगुरु प्यारा छन् मेरा, उनै सतगुरु प्यारा छन् मेरा। यहाँ सत्य धर्म अनन्य भक्तिको ज्ञान दिलाउने वाला उनै सतगुरु प्यारा छन् मेरा, उनै सतगुरु प्यारा छन् मेरा। यहाँ सत्य धर्म अनन्य भक्तिको ज्ञान दिलाउने वाला उनै सतगुरु प्यारा छन् मेरा, उनै सतगुरु प्यारा छन् मेरा, उनै सतगुरु प्यारा छन् मेरा, उनै सतगुरु प्यारा छन् मेरा।
बोले कृष्ण कन्हैयालाल की। सुन्दर साथ भक्त समुदाय, हजुरले हिजोको प्रसङ्गमा बिहारीजीको कारणले महाप्रभु स्वामी श्री प्राणनाथजी जब धराधाममा यात्रा गर्ने क्रममा महाप्रभु प्राणनाथजीले सबै सुन्दर साथहरूलाई भोजन प्रसाद खिलाउँ, सतगुरुको वार्षिक पुण्यस्मृति मनाऊ भन्ने सोच बनाउनु हुँदा उहाँलाई आज जेल जानु पर्यो। कारण किन बन्यो भने आज सद्गुरु देवचन्द्र महाराजको धाम गमनलाई लिएर सबै सुन्दर साथलाई भोजन दान गर्छु अनि सबै सुन्दर साथहरूलाई वस्त्र दान गर्छु भन्ने भावना लिनुभएको थियो। तर बिहारीजीले चुग्ली लगाई जाम राजाले जेलमा लग्यो र 8-8 महिनासम्म प्रमोदपुरी हप्सामा रहनुभयो। उहाँले आफ्नो गुणाङ्ग इन्द्रियलाई यति धेरै रोदन गरेर परमात्मामा समर्पण गर्नुभयो। हे धामधनी, मेरो आँखाबाट अब त आँसु सुकिसक्यो, अब त मेरो आँखामा मात्रै खुन पनि अब रहन्छ रहँदैन थाहा छैन। एक दिन हजुरले मेरो वियोगमा हे सतगुरु जरद गरद रद धीर अस्थिर आकार हजुरले मेरो दुःख अवस्था देख्नु भएको थियो, तर आज मलाई यो अवस्थामा हजुरले पुर्याउनु भयो, मैले केही बिराएको थिएन। आज जानो त राजी रखो, जानो त दलगिर, या पाक करो हादीपना, या बैठाओ माहे तक्सिर। मलाई चाहे गुनेगार बनाउनुहोस् या सर्वोत्कृष्ट बनाउनुहोस्, चाहे मलाई सबै सम्मान दिनुहोस्, हे मेरो सतगुरु, म हजुरको वियोगमा रोइरहेको छु। भाइ उद्धवजी र दाजु श्यामल दास पनि त्यो प्रमोदपुरी जेलमा हुनुहुन्छ। दाजुले कति गुनासो गर्नुहुन्छ, कति गुनासो गर्नुहुन्छ, तर पनि आज भाइले यो भावना व्यक्त गरिरहँदा, यो दुःख व्यक्त गरिरहँदा आज उहाँको मुखारबिन्दबाट ब्रह्मवाणी उत्रिन्छ, तारतम वाणी उत्रिन्छ। जुन तारतम वाणी आज हामीले रास प्रकाश खत ऋतु र कलशको जुन चौपाईहरू वाणी उत्रिन्छ र जुन वाणी आज उद्धवजीले कोइलाबाट लेख्न थाल्नुहुन्छ र त्यो लेखेकोलाई उहाँले साजेर यानि राखेर लिएर आउनुहुन्छ र त्यो बानी, त्यो चिज, त्यो आनन्द आज त्यो बानी, किनकि संसारमा हामीलाई ज्ञान मात्रै दिएर पुग्दैन, हामीलाई भोजन मात्रै दिएर नपुग्ने रहेछ, हामीलाई ज्ञान पनि दिनुपर्ने रहेछ। र त्यसर्थ हामीले आज ज्ञान एवं भोजन सबै चिज चाहिने भन्ने कुरा लिएर आज प्राणनाथजीको तर्फबाट यसरी भोजन सेवाको लागि सद्गुरुको नाममा भोजन दिन लाग्दा उहाँले स्वयं श्री राजीको मनमा उब्जिएछ कि होइन, यो भोजनले मात्रै पर्याप्त छैन, किनकि ज्ञान भनेको कहिले ननासिने चिज हो। त्यसैले आज महाप्रभुको मुखारबिन्दबाट स्वयं श्री राजी तुम स्वरूप तुम मे स्वरूप तुम स्वरूप के संग आज स्वयं परमात्मा श्री राजी श्री कृष्ण सतगुरुभित्र हुनुहुन्थ्यो, सतगुरु श्री राजी श्री सतगुरुभित्र हुनुहुन्थ्यो। सतगुरु आज श्री राजी स्वरूप आज प्राणनाथजीभित्र प्रवेश गर्नुभयो। उहाँको मुखारबिन्दबाट बानी उत्रियो। त्यहाँबाट निक्लेपछि एक भाग बिहारीलाई लिएर जाँदा बिहारीले भन्नुभयो, मेरो पिताजीले कहिले किताब हेरेर कथा गर्नु भएन, तपाईँलाई किन चाहियो भनेर दराजमा राखिदियो। उद्धवलाई थाहा थियो, एक भाग उहाँले अलग बनाएर लेखेर राखेको थियो, त्यो प्राणनाथजीलाई दिनुभयो। धोराजीमा जानुहुँदा बाइज्यू महारानी जो पूर्वजन्मकी फुलबाई माता तेज कुँवरीको रूपमा उनको पिता बिरजी भान्जीकी पुत्री तेज कुँवरी भएर आएकी धोराजीमा भेट हुन्छ र ती बालिकाले यसरी घुम्टो छोप्छिन्। पिताजीले सोध्नुभयो, नानी तिमी किन यो छोपेकी भनेर सोद्धा उहाँ मेरो पूर्वजन्मको स्वामी हुनुहुन्छ र म फुलबाई थिएँ, मलाई धर्मको प्रचार प्रसारमा मेरो स्वामीलाई साथ दिने इच्छा हुँदाहुँदै बिहारीको कारणले मैले प्राण त्याग्नु पर्यो, त्यसैले अब मैले मेरो स्वामीलाई भेटेँ र म उहाँ देखेर म घुम्टो छोपेकी हुँ भनेपछि बिरजी भान्जीले सोध्नुभयो कि हे मेहराज ठाकुर, तपाईँ त उहाँ यो मेरो छोरी त तपाईँको पूर्वजन्मको पत्नी रे भनेपछि प्राणनाथजीले सोध्नुभयो, मेरो घर कहाँ फर्केको छ, मेरा कति दाजुभाइ, मेरो मातापिता को हुन् भनेपछि ती बालिकाले भनिन्, हजुरको मातापिता केशव ठाकुर र धनबाई, हजुरको घर पूर्व फर्केको र हजुरको घरलाई राजमन्दिर भनिन्छ। हजुरको भ्राताको नाम जो नामहरू छन् हरिवंश ठाकुर, श्यामलदास ठाकुर, त्यसै गरी गोवर्धन ठाकुर, हजुर मेहराज ठाकुर र हजुरको भाइ उद्धव ठाकुर र हजुर परमधामको इन्द्रावती वासना, म परमधामको अमलावती वासना, धरतीमा आएर म फुलबाई भएँ, हजुर प्राणनाथजी भएर परमधामको ज्ञान प्रचार गर्नलाई आएको थिएँ। बिहारीको कारणले नश्वर शरीर त्याग्नु पर्यो र मेरो 13 सालमा यो संसारबाट मैले नश्वर शरीर त्यागेको थिएँ, विक्रम सम्वत 1713 सालमा। र त्यस बेलामा अब म फेरि अहिले 16 सालमा तेज कुँवरीको शरीरभित्र प्रवेश गरेको हुनाले म यो उमेरकी भएकी छु भनेर बताउनुहुँदा प्राणनाथजी भन्नुहुन्छ, म अहिले धर्म प्रचारलाई मैले जामनगर छोडेको हुँ, त्यसैले अब प्रचार प्रसारको यात्रामा अहिले म एक्लै जान्छु, कुनै दिन बोलाउने छु हे तेज कुँवरी भनेर छोडेर जानुभयो। र त्यसपछि यात्राको क्रममा अहमदाबाद हुँदै, त्यसपछि अहमदाबादको यात्रा गर्दै त्यसपछि महाप्रभु प्राणनाथजी जानुहुन्छ। जब अहमदाबादको एउटा ठाउँमा त्यहाँ पुग्नु हुँदाखेरि उहाँलाई पनि मायाको झट्का लाग्यो, किनकि मायाले धेरै आक्रमण गर्दछ, मायाले धेरै दुःख दिँदछ। जाम राजालाई कुटुम्खा नाम गरेको अहमदाबादको राजाले कर तिर्न नसक्नाले उनलाई कैद गरेर राखेको देखेर मेरो देशको राजालाई दुःख पर्दा मैले भोग्नुपर्छ भनेर उहाँ अहमदाबादमा गएर म साक्षी बस्छु र मेरो राजालाई छुटकारा दिनु, जामनगरबाट कर तिर्नुहुनेछ अनि म निक्लिने छु भनेर बस्दा बस्दा फेरि प्राणनाथजी जेलमा बस्नु पर्यो। त्यसपछि त्यहाँ एकजना जुन कान्जी भाइ नाम गरेको सुन्दर साथले जुन सारीको वस्त्र पहिरेर म उहाँकी अर्धाङ्गिनी हुँ भन्दै गएर त्यहाँ राजाकोमा जानुभयो र गएर म भेट्छु एकचोटि, मेरो स्वामीलाई फाँसी हुँदैछ भने म एकचोटि अन्तिममा भेट्छु भनेर जानुभयो। भित्र गएर दरबारको त्यो जेलभित्र जाँदा अनि प्राणनाथजीलाई बिन्ती चढाए कान्जी भाइले कि हे स्वामीजी, हजुर जानु भनेको सिङ्गो धर्म नाश हुनु हो, म जानु भनेको व्यक्ति नाश हुनु हो, त्यसैले म फाँसीमा चढ्न तयार छु, हजुरलाई मैले बचाउन चाहन्छु भनेर प्राणनाथजीलाई यसरी नै वस्त्र बेराएर निकाल्न लाउनुभयो। आफू जेलमा बस्नुभयो र अहमदाबादको राजाले यसो हेर्दा त अर्कै मान्छे भेटिएछ, यिनी चमत्कारी रहेछ भनेर छोडिदिनु भयो। त्यसपछि प्राणनाथजीले कसम खानुभयो, मायाको काम म कहिले गर्दिनँ, मैत्र न जुदा किरा फरी फरी, पछि गत मत मारी हरी, लै बस पोटाने करी। यसरी मायाको बसमा परेको, एक पटक म मायाबाट फसेको भने त पटक पटक मायाबाट फसेछु, त्यसैले मायाले मलाई कहिले छोडेन, अबको प्रान्त म मायालाई कहिले पनि साथमा लिँदिनँ भनेर मायालाई उहाँले जल समातेर मायासँग उहाँले कसम खानुभयो र मायाबाट उहाँ जाग्नुभयो र मायाबाट भाग्नुभयो। मायाबाट भाग्नु भएन, मायाबाट जाग्नुभयो। तसर्थ सुन्दर साथ भक्त समुदाय, र आज परमात्माको असीम अनुकम्पाले हामी पनि मायालाई चिन्नुपर्ने हुँदो रहेछ। त्यसैले प्राणनाथजीले बानीमा पहिल्यै शब्द मायाको शब्द राख्नुभयो। मायालाई नचिनी ब्रह्मलाई चिन्दैन, शरीरलाई नचिनी आत्मालाई चिन्दैन, संसारलाई नचिनी परमधामलाई चिन्दैन। त्यसैले पहिला मायालाई चिने अनि ब्रह्मलाई चिनिन्छ, शरीरलाई चिने अनि आत्मालाई चिनिन्छ, संसारलाई चिनेपछि अनि परमधामलाई चिनिन्छ। त्यसैले सद्गुरु महाराज की हजुरहरू यता घुमेर आइसेला, सूर्य दाई हाम्रो विष्णु मल्ल दाईहरू यता घुमेर आइसेला। बोले सद्गुरु महाराज की। र यस्तो प्रकारले आज कथा चर्चा भइरहेको छ। ये माया छे अति बलवन्ती, उपनीछे मूलधनी थकी, मुनि जनौने मना व्यहार, शिव ब्रह्मादिक नवलय पार, सुख सनकादिक नवतले, लक्ष्मी नारायण फरिबली, विष्णु वैकुण्ठ लीदा माहे, सागर शिखर नमो क्या क्या है, ये ऊपर हवे सु कहूँ, बीजा नाम ते के न लेऊँ। नारदजीले मायालाई जिते भन्दा बाँदरको रूप पाउनु पर्यो। भगवान शिवजीले माया हेर्न चाहँदा भगवान नारायणले मोहिनी रूप देखाउनु भयो। देवताहरू र दैत्यलाई अमृतको झगडा हुँदा दैत्यलाई मोहिनी रूप देखाएर अमृतको घडाले आफूले त्यो खिच्नुभयो र मायाले संसारमा सुखदेवलाई पनि छोडेन र ब्रह्माजीलाई पनि छोडेन। सुख सनकादिक नवतले, लक्ष्मी नारायण फरिबली, विष्णु वैकुण्ठ लीदा माहे, सागर शिखर न मुख्य क्याए, ये ऊपर हवे सु कहूँ, बीजा नाम ते के न लौं, एने बचने सर्वाल थयो, ब्रह्माण्ड धनी सर्वे आब्यो, तत्व सौने एने जिती लिँदा, 14 लोक पोटाने किदा। 14 लोकलाई मायाले जितेको छ। त्यसैले हामी मायाबाट कहिले भाग्न सक्दैनौँ। त्यसैले गुण दैवी हैसा गुणमयी मम माया दुरत्या मामेव प्रपदन्ते माया मेताम तरन्ति ते। मायाले हामीलाई सधैँ आक्रमण गरिरहेको हुन्छ। त्यसैले सुन्दर साथ भक्त समुदाय, मायाको गुणबाट हामी जागिरहन सकौँ, मायाको गुणबाट हामी पहिचान हुन सकौँ। त्यसैले माया माया हो र मायाबाट हामी चिनेर मायाबाट जाग्नुपर्ने भएको छ। र सुन्दर साथ भक्त समुदाय, आज हामीलाई यी मायाले असर गरिरहेको छ। त्यसैले परमात्माको पासमा आज प्राणनाथजी जानुहुन्छ। यात्राको क्रममा कहाँ जानुहुन्छ भने प्राणनाथजी जानुहुन्छ दीप बन्दरमा, जहाँ जयराम कंसरा बसिराख्नु भएको छ। जयराम कंसरा जयराम कंसरा बसिराख्नु भएको बेलामा उहाँले प्राणनाथजी भन्नुहुन्छ, सतगुरु सतगुरु धाम जाँदा चिठी पठाउँदा पनि आएनौ, सतगुरु बिहारीलाई गादीमा राख्दा पनि आउनु भएनौ, त्यसैले आउनु भएनौ। हे जयराम कंसरा, तिमी परमधामको करुणा सखी हौ। परमधामको करुणा सखी भएर पनि मायामा किन चुम्लुङ्ग डुबेकौ? हे जयराम कंसरा, कबलो काँसा कुटेगा कबलो हात हेर न, आज कति मायामा यसरी चचरा मुर्दार थौर भएर बसेको भनेर प्राणनाथजीलाई सम्झाउनुहुन्छ। मन मुखले मात्रै परमात्माको नाम लिएर पुग्दैन, परमात्मालाई नाम लिन दिलदेखि नै चाहिन्छ, दिलदेखि नै परमात्माको याद गर्नुपर्छ। त्यसैले प्राणनाथजी भन्नुहुन्छ, कहाँ भयो जो मुख थे कयो, जब लग चोट निकसी फुट, प्रेम बान तो ऐसे लगत है, अङ्ग होत है टुक टुक। यो अङ्गमा, हृदयमा, हाम्रो भावमा, श्रद्धामा एकदमै समर्पण हुनुपर्छ। हे कंसरा, सद्गुरुको चेला भएर परमधामको करुणा सखी भएर चिठी पठाउँदा पनि नआउने अनि गादीपति बिहारी हुँदा पनि नआउने, यस्तो किन, यस्तो चचौरा मुर्दार थौर किन भएर बस्यो? कबलो कासा कुटेगा कबलो हात हेर न, आए क्यामत के दिन, क्यामतको दिन आइसक्यो। शिर पर, यो शिरमा, हाम्रो काँधमा अनि हृदयमा हाम्रो जिम्मेवार आइसकेको छ भनेर सम्झाउनुहुन्छ। आउनुहोस् सुन्दर साजी, कहाँ भयो जो मुख थे कह्यो, जब लग चोटन निकसी फो।
कहाँ भयो जो मुख थे कह्यो, कहाँ भयो जो मुख थे कह्यो, जब लग चोटन निकसी पो, जब लग चोटन निकसी पो। प्रेम बाण तो ऐसी लगत है, प्रेम बाण तो ऐसी लगत है, अंग होत है टुक टुक, अंग होत है टुक टुक। कहाँ भयो जो मुख थे कह्यो, जब लग चोटन निकसी फोट, जब लग चोटन निकसी फोट।
प्रेम भावले ताली बज्छ सुन्दर साजी। जबसम्म हृदयमा चोट लाग्दैन तबसम्म परमात्मा प्राप्ति हुँदैन। जय होस्।
मुख के शब्द में बहुत सुनी, इन भी कोई दिन किया पुकार। मुख के शब्द में बहुत सुनी, इन भी कोई दिन किया पुकार। पर घायल भैसो तो कुली में सो राहत भव सागर पार। कहाँ भयो जो मुख थे कह्यो, कहाँ भयो जो मुख थे कह्यो, जब लग चोटन निकसी पो, जब लग चोटन निकसी पो। प्रेम बाण तो ऐसी लगत है, प्रेम बाण तो ऐसी लगत है, अंग होत है टुक टुक, अंग होत है टुक टुक। वाको आग बाग खाग नागन डरावे, गुण अंग इंद्र से होत रहित। वाको आग बाग खाग नागन डरावे, गुण अंग इंद्र से होत रहित। डर सकल सामी इनसे डरपत, डर सकल सामी इनसे डरपत, या विध पाए प्रेम परतित। कहाँ भयो जो मुख से कहो, कहाँ भयो जो मुख थे कहो। जब लग चोटन निकसी फोट, जब लगे चोटन निकसी फोट। लागी वाली और कुछ ना देखे, पिंड ब्रह्मांड हेरे वाकी नाहे। लागी वाली और कछु न देखे, पिंड ब्रह्मांड हेरे वाकी नाहे। वो खेलत प्रेमी पार पियासो, ओ खेलत प्रेमी पार पियासो, देखने को तन सागर माहे। कहाँ भयो जो मुख से कहो, कहाँ भयो जो मुख थे कहो। जब लगे चोटन निकसी फोट, जब लगे चोटन निकसी फोट। प्रेम बाण तो ऐसी लगत है, प्रेम बाण तो ऐसी लगत है, आंग होत है टुक टुक। कहाँ भयो जो मुख थे कहो, कहाँ भयो जो मुख से कहो। जब लगे चोटन निकसी फोट, जब लगी चोटन निकसी फोट, जब लगे चोटन निकसी फोट।
सतगुरु महाराज की।
जय हो।
प्राणनाथ प्रभु दीप बन्दरमा जानुभयो, 2 वर्षसम्म बस्नुहुन्छ। त्यहाँ बस्नुहुँदा जयराम कंसराको मनमा जाग्छ, म मायामा चुम्लुङ्ग डुबेको रहेछु, मैले त भाँडा बनाउने काम गरेँ, परमधाम जाने काम गरेको रहेनछु भनेर आफूले आफूलाई पश्चाताप मान्नुभयो। त्यसैले तारतम पाएर मात्रै नपुग्ने रहेछ, आत्मा जागृतै हुनुपर्ने रहेछ भन्ने कुरा आज जयराम कंसराबाट थाहा भयो। उनको नाम जयराम कंसरा थियो। प्राणनाथजी भन्नुहुन्छ, सतगुरुसँग तारतम मन्त्र लिएर पनि तिमी जागनेको काममा लागेनौ। जागो जगाउँ जुगत सो छोडो निद विकार, पहचान गरौँ प्यौँ सो सुफल करो अवतार। र यो आत्मालाई सफल बनाउनको लागि हाम्रो आत्मा जागृत हुनु पर्यो नि, त्यो जागृत हुनको लागि जयराम कंसराले आफ्नो घरमा चर्चा गराउन लाउनुभयो। कथा चर्चा भइरहेको बेलामा यस्तो कुरा एउटा हल्ला मच्यो कि गाउँमा कि यो कृष्ण प्रणामी धर्म भनेको त अर्कै धर्म रहेछ, यो त हिन्दू वैदिक सनातन धर्मभित्र परेनछ भन्ने प्रचार गरेपछि र त्यसो भए त्यहाँको राजाले आज त्यहाँको राजाले अब सब नगरवासीलाई जेलमा लान्छ भनेपछि सुन्दर साथहरू भागाभाग हुनुभएछ। कोही सुकुल बेरेर लुक्नु भएछ, कोही चाहिने भखारीभित्र लुक्नु भएछ, कोही जङ्गलमा लुक्नु भएछ र कोही कहाँ कोही कहाँ लुक्नु भएछ। आखिर त्यो हल्ला हल्ला मात्रै भयो। एकजना चुक्ली राजाकोमा जाने क्रममा बाटोमा स्वयं परमात्माले भेष बदलेर उनलाई प्रश्न सोधेछ, ए भाइ कहाँ जान लागेको? त्यो दिव्य यो जाने जयराम कंसरा जहाँ कथा गरिराख्नु भएको छ, जयराम कंसराको घरमा दिवबन्दरमा, त्यहाँ चाहिँ नि मेहराज भन्ने एकजना प्राणनाथ भन्ने स्वामी हुनुहुन्छ अरे। उहाँले वैदिक सनातन धर्मभित्रको कथा गर्नुहुन्न अरे, त्यसैले उहाँलाई जेलमा लानलाई चुग्ली लाउन जान लागेको भनेपछि ती परमात्मा स्वरूप यानि हुकुम स्वरूप बनेर आउनुभएको परमात्माले सोध्नुभयो, ए भाइ तिमीले कथा सुनेर चुग्ली लाउन जान लागेको कि या तिमीले अर्काले भनेको कुरामा होइन दुई चारजना ब्राह्मणले भनेको कुरा सुनेर अरूले भनेको कुरामा सुनेर चुग्ली लाउनु हुँदैन। राजा भनेको त सुन्ने बित्तिकै सजाय दिन्छ। भोलि त्यो राजाले त्यो प्राणनाथ भन्ने स्वामीजीलाई फाँसी देला अनि त्यसको पाप तिमीले भोग्नु पर्ला। त्यसैले पहिला कथा सुन्न जाऊ, कृष्ण प्रणामी धर्म वैदिक सनातन भित्र पर्छ कि पर्दैन बुझ, अनि मात्रै तिमीले चुग्ली लाउन जाऊ भनेपछि ओहो तपाईँले भन्नुभयो ठिक रहेछ, होइन भने त म त खत्तमै हुने रहेछु, मैले त ठिक भन्नुभयो हजुर, धन्य मेरो परमात्मा भनेर त्यो व्यक्तिले भनेर फर्किँदा परमात्मा स्वरूप हुकुम स्वरूप त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। र आज चुग्ली लाउने हल्ला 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 मात्रै रह्यो, किनभने स्वयं परमात्माले त्यो व्यक्तिको मन फिराइदिनु भयो। किन मन फिरायो भन्दा सत्य कहिले दग्दैन, झुटो कहिले टिक्दैन। न सत्य विद्यते भाव, न भाव विद्यते सत। श्रीकृष्ण प्रणामी धर्म भनेको यति प्योर वैदिक सनातन धर्म हो कि इतिहासको पाना हेर्ने हो भने, चार वेद पढ्ने हो भने, चार उपवेद पढ्ने हो भने, खतशास्त्र पढ्ने हो भने, 18 पुराण पढ्ने हो भने, 108 उपनिषद पढ्ने हो भने, कुरान पुराण ये दो कागज परवान यो सबै चिठी पढ्ने हो भने कृष्ण प्रणामी धर्मले दिएको लक्ष्य यति उत्कृष्ट छ। स्वयं भीष्म पितामहले द्वापर युगमा बताउनु भएको थियो, एकोपि कृष्णस्य कृत प्रणाम दशासुमेधि भवितेन तुल्य, दशासुमेधि पुनरेति जन्म कृष्ण प्रणामी न पूर्ण भवाय। कृष्ण प्रणामीमा लागेपछि जन्म मृत्युले कहिले छुँदैन। जन्म दुःख, जरा दुःख, जाया दुःख, पुनः पुनः अन्त्यकाले महादुःख, तस्मात् जागृत जागृत। भगवान शिवजीले सत्ययुगमा जुन मन्त्रको जप गर्नु भन्नुभयो त्यही मन्त्र हामीले जप्ने गरेका छौँ। के हामी वैदिक सनातन हिन्दू धर्मभित्र परेन? स्वयं भगवान शिवजीले माहेश्वर तन्त्रमा जुन मन्त्र चिन्तामणि षोडशानु महामनु ब्रह्मप्रियानम सानिध्य ददात्मेव न संशय। स्वयं भीष्म पितामहले दशासुमेधी पुनरेति जन्म कृष्ण प्रणामी नपूर्ण भवाय भन्नुभयो। स्वयं उपनिषदमा अक्षरात परत पर भन्यो। स्वयं वेदले एको ब्रह्म द्वितीय नास्ति ब्रह्म सत्यम जगत मिथ्या एक विश्वस्य भुवनस्य राजा भन्यो। त्यो एक विश्वस्य भुवनस्य राजा भनेको के हो? एको ब्रह्म द्वितीय नास्ति भनेको के हो? वेदले बताएको सर्वखल्मिदम ब्रह्म भनेको कहाँ हो? आज स्वयं प्राणनाथजीले हरिद्वारमा सोध्ने कुरा त आउँदैछ। जुन रामानु निमानु विष्णु श्याम माधवाचार्य न्याय मीमांसा सांख्य पातञ्जलि वैशेषिक वेदान्त मत्स्य पुराण मार्कण्ड पुराण भविष्य पुराण ब्रह्माण्ड पुराण अग्नि पुराण कुर्म पुराण विष्णु पुराण ब्रह्मवै पुराण ब्रह्माण्ड पुराण सबै पुराणमा कृष्ण प्रणामीको उल्लेखित छ। किनभने हामीले भर्खरै पुरुषोत्तम कथा पढ्दै आयौँ। पुरुषोत्तम कथाको 6 अध्यायमा भगवान विष्णुले भगवान कृष्णलाई लिए कृष्णकोमा मलमासलाई लिएर गएको कथा पनि हामीले सुनिसक्यौँ। वैकुण्ठाधिपति गत्वा किम लोक च वैकुण्ठाधिपति गोलोकम किम चाकर, वैकुण्ठाधिपति भगवान गोलोकमा कहाँ जानुभयो भन्ने प्रसङ्ग हजुरले श्रवण गर्नुभयो। त्यसैले विष्णुस्त वैकुण्ठ निवास कृत क्षीर वासी हरिरेव साक्षात् नारायण धर्म सुतस्तथापि गोलोकनाथ भजते भजान्ताम। हामीले लक्ष्यविहीन धर्म गर्नु हुँदैन। धर्म भनेको लक्ष्य चाहिन्छ, किनकि कपिल देवले माता देवतीलाई मात्रै बताएको कुरा होइन। प्रकृति पुरुष श्यामी लक्षणम पुरुषोत्तमम, पुरुषोत्तम परमात्मा श्री कृष्णलाई गीताले, भागवतले, उपनिषदले, वेदले सबैले उल्लेखित गरेको छ। त्यसैले प्राणनाथजी भन्नुहुन्छ, शास्त्र पुराण वेदान्त भागवत पुरी शाख नहीं कथाय दन्तनी शतबानी बाक। यो सत्यवाणी हो, यो कथा साधारण होइन, यो कथा उत्कृष्ट हो। त्यसैले सुन्दर साथ भक्त समुदाय, आज हामीले यो कथा सुन्न पाएका छौँ, आज यो बुझ्न पाएका छौँ। हेरिबक्स्यो हाम्रो माझमा दीपक पाण्डेज्यू जो प्रणामी सञ्जालको अध्यक्ष हुनुहुन्छ, उहाँले मलाई प्रणामी सञ्जालको संरक्षिका बनाइदिनु भएको छ। लाखौँ भक्तजनहरूले प्रणामी सञ्जाल हेर्नुहुन्छ र म दीपक पाण्डेलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी यहाँ मञ्चमा हुनुहुन्छ हाम्रो विष्णु मल्ल दाई, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हाम्रो आश्रमको लागि उहाँले 51,000 अक्षय कोषको लागि सहयोग अर्पण गर्नुभएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। त्यसै गरी हाम्रो सूर्य दाई लगायत सबै टिमलाई म उहाँहरूको साथमा पाल्नुभएको सबैलाई स्वागत गर्न चाहन्छु। र सुन्दर साथ भक्त समुदाय, आज हजुरले प्रणामी सञ्जाल अनलाइन मिडिया भनेर हेर्नुहोस्, धेरैले हेर्नुहुन्छ त्यो मिडिया, त्यसको संरक्षिका मलाई बनाइदिनु भएको छ। र यो हाम्रो मिडिया, यो प्रणामी सञ्जालमा पनि हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला। आउनुहोस् भक्त सुन्दर साथजी, हामी कथा चर्चामा छौँ र आज जयराम कंसराको मन बदलियो र जुन व्यक्तिले चुग्ली लगाउन गएको थियो नि कि कृष्ण प्रणामी धर्म वास्तवमा वैदिक सनातन धर्मभित्रै पर्छ, किनकि भगवान शिवजीले भन्नुभयो, के भन्नुभयो भन्दा ब्रह्मानन्दम रसज्ञानम ब्रह्मज्ञानम वताम सदम पदन्ति ब्रह्म सृष्टिना वक्ष्यामि शून्य सुन्दरे गोत्रम मुक्तम चिदानन्दम ब्रह्मानन्द हि सतगुरु शिखा ज्ञानमयी प्रोक्ता सूत्रम अक्षर रूपकम जाप्यम च युगल नाम तारतम्य मनस्मृतः। के भन्नुभयो भन्दा ब्रह्म सृष्टिको लक्ष्य बताउनुभयो। हामी ब्रह्म सृष्टिको कस्तो लक्ष्य हुनुपर्छ भन्दा सुहागिन तोलो खोजही जोलो पाए पिउ वतन, पिउ वतन पाए बिना बिरह न जाए निसदिन। हो खोजे अपने आपको और खोजे अपने घर और खोजे अपने दीनको और खोजे अपने खसम। सुहागिन तोलो खोजही, सुहागिन कहिले पनि थाक्दैन परमात्मालाई खोज्नलाई। त्यसैले प्रणामी समाज भक्त जति हुनुहुन्छ आज दुनियाँमा धर्मको लक्ष्य लिएर अघि बढ्नु भएको छ। त्यसैले बार बार म भन्ने गर्दछु, don't forget your goal, आफ्नो लक्ष्य कहिले बिर्सिनु हुँदैन। प्रकृति पुरुष श्यामी लक्षणम पुरुषोत्तमम। आज लक्ष्य कहाँको हो? कोही स्वर्ग जाने लक्ष्य, कोही वैकुण्ठ जाने लक्ष्य, कोही निराकार जाने लक्ष्य, कोही साकार जाने लक्ष्य, कोही मर्त्य मण्डल आउने लक्ष्य, कोही पाताल जाने लक्ष्य, को कहाँ जाने? अन्तिममा गएर परमात्माको धाम जानको लागि हामीलाई लक्ष्य निर्धारित गर्दछ। र प्रणो धनु सर्वह्यात्मा ब्रह्म त लक्ष्य मुच्यते अप्रमतेन वेदव्यम सर्वतन्मय भवेत्। जसरी एउटा धनुषधारीले बाण हिर्काउने बेलामा लक्ष्य बिना बाण हान्यो भने, जसरी अर्जुनले लक्ष्य बाण हान्ने क्रममा अर्जुनलाई भन्नुभयो गुरुदेवले कि आँखाको नानीको त्यो कालो भागको त्यो भागमा चाहिँ नि तीर बनाऊ भन्नुभयो। अनि सोध्यो कि अर्जुन तिमीले के देख्यौ भन्दा पुरा माछा देखेन मैले, केवल आँखा मात्रै देखेँ। लक्ष्य भनेको त्यस्तो हुन्छ। त्यसैले त श्री कृष्ण गीतामा भन्नुहुन्छ, निर्माण मोहा जितसङ्ग दोषा अध्यात्म नित्या विनिवृत्त काम द्वन्द्वै विमुक्ता सुख दुःख सङ्गै गच्छन्त मुदा पदम व्ययम तत् न तत् भासेते सूर्य न शशाङ्को न पावक। आज हेरिबक्स्यो हामी निर्माण मोह, हामी मोहको दुनियाँमा थियौँ, मायाको दुनियाँमा थियौँ, परमात्माले हामीलाई निकाल्नुभयो। जयराम कंसरालाई हिलोमा फसेको व्यक्तिलाई हिलोको किचरमा गएर स्वयं प्राणनाथजीले हिलोबाट निकाले जस्तै हवे काँधो मोजल थकी बुँदती करग्रही, मलाई मायाको यो किचरबाट हजुरले निकाल्नुभयो। म एउटा मायाको इनारमा खसेको थिएँ र मायाको इनारमा पसेको आत्मालाई हजुरले मलाई ज्ञान र प्रेम रूपी डोरीले मलाई खिच्नुभयो र मलाई रक्षा गर्नुभयो भनेर जयराम कंसरा जाग्नुभयो। जब सबजना जङ्गल जङ्गल भागे हामीलाई जेलमा लान्छ भनेर, तर जयराम कंसराको परिवार चाहिँ हामी ज्यान दिन त तयार छौँ, प्राणनाथजीलाई जेल जानु कुन ठुलो कुरा भन्दै बस्नु भएको थियो। भोलिपल्ट सब सुन्दर साथ कथा चर्चामा आउनुहुँदा किन भागेको प्राणनाथजी भन्नुहुन्थ्यो। प्राणनाथजीले भन्नुभएपछि सखीहरू सुन्दर साथहरू प्राणनाथजी जेल जान्छ भनेपछि डर लाग्यो, भए भयो। मायामा डराउँछ है, मायामा डर हुन्छ, परमात्माको भक्तहरू डराउनु हुँदैन। त्यसैले जुन लालदास महाराजले भनेको चौपाई त आउनै बाँकी छ, जो करी मार दारै हमको नहीं डर, हम जागेंगे अपने घर में हमको नहीं फिकर। हामीलाई मायादेखि कहिले डर लाग्दैन। माया गए पोताने घर, माया त आफ्नो घरमा भाग्छिन् है भाग्छिन्। हाम्रो भक्ति देखेर जसरी प्रहलादलाई अग्निले स्पर्श गर्न सकेन, किनकि उनको भक्तिको तागत त्यति थियो कि आगो पनि चिसो भए रे प्रहलादको भक्तिको कारणले। त्यस्तो भक्ति हो हाम्रो प्रेम लक्षणा भक्ति। त्यसैले त सुन्दर साजी लक्ष्य बिनाको भक्ति हुनु हुँदैन। आज प्राणनाथजी परमात्माको भक्ति रसमा आउनुहोस्, हामी समाहित हौँ, परमात्माको प्रेम रसमा समाहित हौँ, हामी भक्ति रसमा समाहित हौँ। जय होस्।
तोरी मोहिनी सी सुरतिया, तोरी मोहिनी सी सुरतिया, श्री राज प्यारे ज्यो, श्री राज प्यारे ज्यो, श्री राज प्यारे ज्यो, श्री राज प्यारे ज्यो। सखी देख देख हर खतिया, सखी देख देख हर खतिया, श्री राज प्यारे ज्यो, श्री राज प्यारे ज्यो, श्री राज प्यारे ज्यो, श्री राज प्यारे ज्यो। अलिकति वर वर आइदिनु होला सुन्दर साथीहरू, मिलेर बस्नु होला। जय हो। श्री राजजीको स्वरूपको हामी वर्णन गर्नेछौँ। हे नैन सदा सुखदाई, शोभा बरनी न जाई। हे नैन सदा सुखदाई, शोभा बरनी न जाए। बाकी बाकी चितवनिया, बाकी बाकी चितवनिया, श्री राज प्यारे जो, श्री राज प्यारे जो, श्री राज प्यारे जो, श्री राज प्यारे जो। तोरी मोहिनी सी सुरतियाँ, तोरी मोहिनी सी सुरतियाँ, श्री राज प्यारे जो, श्री राज प्यारे जो। रसना है प्यारी प्यारी मैं जाऊं वारी वारी, रसना है प्यारी प्यारी मैं जाऊं वारी वारी। तोरी मीठी मीठी बतियां, तेरी मीठी मीठी बतियां, श्री राज प्यारे जो, श्री राज प्यारे जो, श्री राज प्यारे जो, श्री राज प्यारे जो। तोरी मोहिनी सी सुरतियाँ, तेरी मोहिनी सी सुरतियाँ, श्री राज प्यारे जो, श्री राज प्यारे जो। प्रेम भावले तालीको साथमा जय हो। सबैले हातमा एक ताली सबैले प्रेमले बजाउनु त जय होस्। परमात्माको स्वरूप देख्दाखेरि हामी कति मोहित हुन्छौँ। जय हो। अधरों के तिलक है न्यारी, मोहे भागै छवि तिहारी। अधरों के तिलक है न्यारी, मोहे भागै छवि तिहारी। तोरी मंद मंद मुस्कनिया, तोरी मंद मंद मुस्कनिया, श्री राज प्यारे जो, श्री राज प्यारे जो, श्री राज प्यारे जो, श्री राज प्यारे जो। तोरी मोहिनी सी सुरतियाँ, तोरी मोहिनी सी सुरतियाँ, श्री राज प्यारे जो, श्री राज प्यारे जो, श्री राज प्यारे जो, श्री राज प्यारे जो। एक सही अति घनेरे मैं निरखो साँझ सवेरे, एक सही अति घनेरे मैं निरखियो साँझ सवेरे। घुंघराली सी लटकनिया, घुंघराली सी लटकनिया, श्री राज प्यारे जो, श्री राज प्यारे जो, श्री राज प्यारे जो, श्री राज प्यारे जो। तोरी मोहिनी सी सुरतियाँ, तोरी मोहिनी सी सुरतियाँ, श्री राज प्यारे जो, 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 श्री राज प्यारे जो।
तेरी मोहिनी सी सुरतिया श्री राज प्यारे ज्यू। हे परमात्मा, आज जयराम कंसराले म एउटा यस्तो सममायामा फसेको रहेछु प्रभु, कसरी मैले व्यक्त गर्नु कि एउटा कुकुरले हड्डी टोकेर आफ्नै खुनको रस आउँदा, खुन आउँदा मैले हड्डीको रस आयो भनेर बसेको रहेछु, त्यति नै म मायामा चुमुलुङ्ग डुबेको रहेछु। हे स्वामीजी, मलाई शरणागत लिनुहोस्। म मायामा फसेको, मायाको दुविधामा डुबेको, म मायालाई नै सर्वे सर्वा मानेकोलाई मलाई क्षमा गरी बक्सियो भनेर प्राणनाथजीको चरणमा पर्नुभयो र जयराम कंसरालाई मायाबाट निकाल्नुभयो। र करुणासखी बीतक लेख्नु भएको छ। यो जयराम कंसराको मात्रै बीतक नभएर हजुर हाम्रो बीतक हो। सुन्दर साथजी, हामी पनि मायामा फसेका छौँ। मायाबाट कसरी निक्लिने, कसरी जाग्ने? एउटा मान्छेले सपना देखेछन् रे। सपना देख्दा ऊ पानी एउटा समुद्रको तटमा पुगेछन् रे। अनि अरू सब पौडी खेलिरहेको थियो। पौडी खेलिरहेको साथीहरू भन्छ, आउन साथी पौडी खेलौँ, यो समुद्रको आनन्द लिउँ, यहाँको गहिराईमा डुबौँ। ऊ किनारमा बस्ने साथी भन्छ, मलाई त पानीदेखि डर लाग्छ, म पानीदेखि भयभीत छु, मलाई पौडी खेल्न आउँदैन, म किनारमै बसेर आनन्द लिन्छु भन्दा एकजना साथीले पछाडिबाट घच्यारी दिएछ। बिचरा ऊ समुद्रकोमा गएर डुब्यो। अब पौडी खेल्न जान्दैन, अरू साथीहरू पर छन्, वर आउन सकेका छैन। आफूले किनारको तट यानि त्यो सागरको तटमा आउन नसकेर आफू छटपटाएछ कि, किनकि आफ्नो प्राणभन्दा ठुलो ब्रह्माण्डमा अरू कुनै ठुलो हुन सक्दैन। मलाई बचाऊ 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 भनिरहेको छ। त्यस बेलामा उनले परमात्मालाई सम्झेछन्, हे परमात्मा भनेर, हे परमात्मा भनेर सम्झिँदा झ्यालास बिउजेछन्। प्राणनाथजी बानीमा लेख्नुहुन्छ, सुपने भी खिन नछोडे तो क्यों छोडे साक्षात, दया देखो पिउजी की हृदय माहे विध विध विख्यात। सपनामा आपत पर्दा त परमात्माको नाम लिँदा तिमी सपनाको दुनियाँमा होइन है, तिमी त मस्तले निदाएको हो, तिमी त बिछौनामा छौ भनेर ब्यौजाइदियो भने जबसम्म परमात्मालाई सम्झिँदैन तबसम्म दुनियाँमा कसैलाई पनि सुख हुँदैन। त्यसैले आज महाप्रभुले जयराम कंसरालाई जागनी गर्नुभयो। त्यसपछि थत्ता नगरमा जानुहुन्छ। एउटा चिन्तामणिको कथा आउँछ, कबीर भक्त चिन्तामणि। कौडी थे हिरा भए हिरा से भए लाल, आधा भक्त भए कबीर पुरा भक्त कमाल। चिन्तामणि त कमालको भक्त रहेछ। प्राणनाथजीले सोध्नुभयो, ए कमाल भक्त चिन्तामणिजी, तपाईँ किन कमालको भक्त हुनुभयो? कमाल भनेको चिन्तामणि यानि कबीर साहेबको पुत्र हुनुहुन्छ। कबीरजी पो आधा भक्त माया, आधा भक्त परमात्माको, कमाल त पुरै मायाको भक्त हो नि भनेपछि चिन्तामणिले भनेछन्, म त कमालको भक्त हुँ भनेछन्। कौडी थे हिरा भए हिरा से भए लाल, आधा भक्त कबीर भए पुरा भक्त कमाल भनेको के हो भने कबीरजीले प्रवचन गर्न जानुहुन्थ्यो, आधा सम्पत्ति आफूलाई दान भेटी आएको आधा चाहिँ नि परिवारलाई खर्च गर्नुहुन्थ्यो, आधा खर्च चाहिँ मन्दिर बनाउनुहुन्थ्यो खर्च। तर कमालजीले चाहिँ के गर्नुभयो भने उनको पुत्र कबीरजीको पुत्रले चाहिँ राजकुमारलाई मित लगाएर दरबार बनाउन लगाएर, ए पिताजी धर्म प्रचार गर्न जानु हुँदैन, धेरै शरीरलाई कष्ट हुन्छ, शरीरको कष्ट सहनु भन्दा घरमै बसेर बस्ने हो, आउनेलाई सुनाउने हो, नआउनेलाई नसुनाउने हो, आनन्दले बस्ने हो भनेर कमाल बसेको हुनाले कबीरजीले कमाललाई त्यागिदिएको हुनाले आधा भक्त कबीर भए पुरा भक्त कमाल। आज कबीरजीको भक्त हुनुपर्ने त ठिक थियो, कमालको भक्त चिन्तामणि थियो। चिन्तामणि चाहिँ नि चमत्कारी गुरु थियो। म ज्योति स्वरूप देखाउँछु भन्छ, कहिले अनहद ब्रह्म देखाउँछु भन्छ, हजार फन भएको शेषनाग देखाउन सक्छु भन्छ र म नारायण भगवान चतुर्भुजको दर्शन गराउन सक्छु भन्छ अनि चमत्कार देखाउन सक्छु भन्नुहुन्छ। प्राणनाथजी भन्नुहुन्छ, म चमत्कारलाई नमस्कार गर्ने व्यक्ति हुँ। चमत्कार भनेको चिज चाहिँ नि जादुगरले के गर्छन् रे भने धेरै दर्शकलाई करोडौँ पैसा देखाउँछ। एउटा चाहिँ नि के भन्छ त्यो ब्यागमा, एउटा ब्यागमा हजारौँ करोडौँ पैसा देखाउँछ, सबैलाई पैसा छर्छन् उनले, पैसा छर्छन्। अनि ओहो कस्तो टेक्निक यिनीसँग, यो जादुगर त कमाल छ भनेर प्रशंसा गर्छन्। अन्त्यमा उनले देखाएको पैसा काम नलागेर अन्तिममा जादुगरले सबैसँग पैसा माग्न हिँड्छन्। त्यसैले जादुगरको जादु कस्तो त भन्दा त्यो पैसा नक्कली हुन्छन्। त्यसैले प्राणनाथजी भन्छन् हुन्छ, मलाई नक्कली धर्म चाहिँदैन, अहिले देखाएर दिगो नहुने, अहिले देखाउने अहिले हराउने। जादुगर भन्ने चिज चाहिँ अहिले देखिन्छ अनि एकैछिनमा हराउँछ। हराउने चिज मलाई चाहिँदैन, मलाई अविनाशी चिज चाहिन्छ। त्यसैले तपाईँ र म ज्ञानको प्रचार प्रसार गरौँ भनेर ज्ञानको बारेमा विश्लेषण भयो। विश्लेषण भएपछि उहाँले कबीरको कुरा गर्नुभयो। प्राणनाथजीले भन्नुभयो, एक पलक ते गङ्गा जो निकसी हो गई चौदिस पानी, उही पानी में दो पर्वत धापे दरिया लहर समानी, उदमक्खी तरवर चर बैठे बोले अमृत बानी, उन मक्खा की मक्खा नहीं बिना पानी गरवानी, या पद को कहे सो सतगुरु हम चेला। अब हेरिबक्स्यो यो अर्थ के हो त भन्दा चिन्तामणिलाई यति भनेर जानुभयो प्राणनाथजी जिन्दादासको पासमा फत्तानगरमा। अब रातभरि निन्द्रा लागेन उनलाई। ओहो, मेरो कबीर गुरुदेवले पनि काशीमा यो मन्त्रको अर्थ लाउनेलाई म पनि गुरु मान्छु भन्नुभएको थियो कबीरजीले। त्यसैले त कबीरा कबीरा तु का करे जा जमुना के तीर, एक एक गोपी के प्रेम में बह गए को त कबीर। जब बंदगी कीजिए तिन साहेब की, मैं तो साहेब नहीं, छेर अक्षर के पर रहत ही निज धाम माए। हद हद सब कोई गया बेहद गया न कोई, हद भेद के बीच में रहा कबीरा सोए। कबीरजी भन्नुहुन्छ मेरो धाम चाहिँ परम धाम हो, तर म जान सकिएन, त्यसैले मैले डेरा बनाएँ बेहद धाममा र मेरो घर बेहद धाममा छ। मेरो घर परमधाम जान त खोजेको, तर मेरो पाउ थाक्यो, पाउ थाक्यो, पाउ थाकेर जान सक्दैन नि कतिजना। चलते चलते पग थक्या नगर रह्या नौ कोस, बीच में डेरा पर गया कबीर किने दिए दोष। कबीरजी भन्नुहुन्छ 9 लाख कोस पर चाहिँ म जान सकेन भनेको अक्षरधामसम्म कबीर जानुभयो, तर कबीरजी 9 लाख कोस पर जान पाउनु भएन। अक्षर ब्रह्म चाँदनी चोकसम्म जानुभयो। सौसिधी 20 चाँदे चढ्ने बेलामा जबराइलको पखेटा जल्यो। जबराइल जुन उहाँ चढेर गएको छ नि घोडा, उड्ने घोडा, परमधाममा उड्ने घोडा हुन्छ, गुड्ने घोडा होइन, उड्ने घोडा यानि चल्ने घोडा होइन, उड्ने घोडा हुन्छ। उड्ने घोडाको पखेटा जल्यो। त्यसैले अक्षर ब्रह्म परमधाम सौसिधी 20 चाँडे चढ्न पाउनु भएन। सद्गुरु महाराज की।